दर्शकवृन्द, अन्तत मनोज गजुरेलले बिहे गरेका छन्। उनले सोमबार सामाजिक सञ्जाल मार्फत आफूले बिहे गरेको जानकारी दिएका हुन्। उनले मन्जु पोखरेलसँग बिहे गरेका छन्। पोखरेल नेपाल सरकारको न्याय सेवाकी अधिकृत हुन्। गजुरेलले 4 वर्षअघि मिना ढकालसँग सम्बन्ध विच्छेद गरेका थिए। मेरा बाबु नानीको शिक्षा, स्वास्थ्य र भविष्यको बारेमा संवेदनशील हुनु जरुरी थियो। यी दुवै अवस्थामा साथ दिने सहयात्रीको अभाव समयक्रममा खड्किँदै आयो। बाबु नानीको आग्रह पनि त्यस्तै आउन थाल्यो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। यसै क्रममा नेपाल सरकारको न्याय सेवाकी अधिकृत मन्जु पोखरेलजीसँग मेरो चिनजान हुन पुग्यो। बिस्तारै हाम्रो घनिष्ठता बढ्न थाल्यो। एकै खालको परिवेश र उस्तै खालको भोगाईबाट हामी गुज्रिएका थियौँ। अन्तत सहयात्रा गर्ने निर्णयमा पुग्यौँ। मनोज र मन्जुले सोमबार बिहान डोलेश्वर महादेवको दर्शन गरेको र त्यसपछि परिवारको उपस्थितिमा त्यहीँ विवाह गरेका हुन्। उनले विवाहपछि कौशलटार स्थित सपरिवार मानव सेवा आश्रममा गएर बुवा आमालाई खाना खुवाएर विवाह सम्पन्न गरेको बताएका छन्। सपरिवार मानव सेवा आश्रम कौशलटारमा रहेका बुवा आमालाई खाना खुवाएर विवाह सम्पन्न गरेका छौँ, उनले लेखे। परिस्थिति सृजित हाम्रो यो नयाँ अध्यायलाई शुभकामना र आशीर्वाद प्रदान गर्ने सबैलाई धन्यवाद। उनले फेसबुकमा स्ट्याटस लेखेका छन्, आफन्त, साथी तथा शुभचिन्तकहरूमा सुखद जानकारी। जीवन सधैँ सरल रेखामा नहिँड्ने रहेछ। मेरो लामो वैवाहिक जीवन 4 वर्ष पहिले कानुनी रूपमा टुङ्गिएको कुरा यहाँहरूलाई विदितै छ। त्यसैता म मेरा कान्छा छोरा र छोरीको एकल अभिभावक भएर बसिरहेको जानकारी पनि जगजाहेरै नैतिकताको छ। जीवन यात्राको दौडानमा आत्मीय साथको आवश्यकता महसुस हुनु स्वाभाविकै हो। त्यसैगरी मेरा बाबु नानीको शिक्षा, स्वास्थ्य र भविष्यको बारेमा संवेदनशील हुनु पनि जरुरी थियो। यी दुवै अवस्थामा साथ दिने सहयात्रीको अभाव समयक्रममा खड्किँदै आयो। बाबु नानीको आग्रह पनि यस्तै आउन थाल्यो। यसै क्रममा नेपाल सरकारको न्याय सेवाकी अधिकृत मन्जु पोखरेलजीसँग मेरो चिनजान हुन पुग्यो। बिस्तारै हाम्रो घनिष्ठता बढ्न थाल्यो। एकै खालको परिवेश र उस्तै खालको भोगाईबाट गुज्रिएका हामी अन्तत सहयात्रा गर्ने निर्णयमा पुग्यौँ। एक अर्काका जिम्मेवारीहरूलाई साझा जिम्मेवारी मानेर पूरा गर्ने बाचा गर्यौँ। अगाडि आइपर्ने सुख दुःखलाई मिलेर स्वीकार र प्रतिकार गर्ने सङ्कल्प लियौँ। हामीलाई यो निर्णयमा पुग्न हाम्रा नानी बाबुहरूको सुझाव र सहमतिले पनि ठूलो मद्दत गर्यो। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सादर अनुरोध छ, कृपया मेरो व्यक्तिगत जीवनका बारेमा काल्पनिक समाचार नलेखिदिनुहोला। मन्जुजीको इज्जत र प्रतिष्ठामा आँच आउने अमर्यादित कथा नलेखिदिनुहोला। हाम्रो सन्तानको सुख र शान्तिका लागि परपीडित ट्रोल र भिडियो नबनाइदिनुहोला। कसैको निजी जीवनका बारेमा कपोकल्पित समाचार बनाउने, असम्बन्धित मान्छेहरूसँग नाम जोड्ने, हाम्रो विगतको जीवन, वर्तमानको विवाह र भविष्यको योजनाका बारेमा अनुमानिकताका आधारमा समाचार नलेख्न पनि अनुरोध गर्छु। त्यसैगरी हाम्रो नितान्त व्यक्तिगत मामिलाका बारेमा अनावश्यक सामग्री बनाउने कानुनी, व्यावहारिक र सामाजिक अनुमति कसैलाई नभएको कुरा पनि जोरदार रूपमा जाहेर गर्दछु। विगतमा अराजक अन्तर्वार्ता, असामाजिक क्रियाकलाप र अभद्र व्यवहारका कारण म मेरा छोराछोरीको ठूलो आघातबाट गुज्रनु परेको छ। त्यस्ता क्रियाकलापलाई स्थान दिने, उचाल्ने र गिजोल्ने युट्युब, अनलाइन समाचार, टिकटक लगायतका सञ्जालका प्रयोगकर्ताहरूलाई पनि भद्र सुझाव छ, कृपया एउटा जिम्मेवारी अभिभावक भएर बोल्ने र लेख्ने गर्नुहोला। सामाजिक सञ्जालको चरम दुरुपयोगले आफू र आफ्ना सन्तानलाई पार्न सक्ने गम्भीर असरलाई पनि महसुस गरिदिनुहोला। अन्त्यमा पुनः सम्पूर्ण आफन्त, साथी तथा इष्टमित्र, शुभचिन्तकहरूलाई यो सुखद जानकारी गराउँछौँ कि हामीले आज मिति 2078 साल असोज 25 गते सोमबार बिहान डोलेश्वर महादेवको दर्शन गऱ्यौँ। त्यसपछि परिवारको उपस्थितिमा त्यही विवाह सम्पन्न गऱ्यौँ अनि सपरिवार मानव सेवा आश्रम कौशलटारमा रहेका बुवा आमालाई खाना खुवाएर विवाह सम्पन्न गरेका छौँ। परिस्थिति सिर्जित हाम्रो यो अध्यायलाई शुभकामना र आशीर्वाद प्रदान गर्ने सबैलाई धन्यवाद। सँगै लेखेका छन्, नवदुर्गा भवानीले सबैको रक्षा गरून्, बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। दर्शकबिन, तपाईँ हाम्रै प्यारो हास्य कलाकार मनोज गजुरेलले पुनः बिहे गरेका छन्। सबैले ह्याप्पी म्यारिड लाइफ भनेर कमेन्ट बक्समा लेख्नुहोला। हवस् त, यो विशेष रिपोर्टबाट यहाँहरूको माझबाट हामी ओझेलिन्छौँ। नमस्कार। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।